म अहिले सिन्धुली जिल्लाको मरिण गाउँपालिकाको यो कार्यालय अगाडि छु र हामीसँग हुन्छ सिन्धुलीको यो मरिण गाउँपालिकाका नगर प्रहरीहरू हुन्छ र यो मरिण गाउँपालिका चाहिँ सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीदेखि 25 किलोमिटर पश्चिम यो मकवानपुर हेटौँडा जाने सडकमा पर्छ र अहिले म यहाँ आइपुगेको छु। र यहाँका मैले नेपालको धेरैवटा स्थानीय तहहरू 753को धेरै स्थानीय तह घुमेको छु र त्यहाँ नगरपालिकाले मात्रै नगर प्रहरी राख्ने र गाउँपालिकाले केही केहीले राखेको। मैले भोजपुरको एउटा गाउँपालिकामा दुईजना नगर प्रहरी भेट्टाएको छु र अहिले म मरिण गाउँपालिका पनि यहाँ 6जना नगर प्रहरी हुनुहुँदो रहेछ। सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार।
नमस्कार।
म उहाँसँग जान चाहेँ। यहाँ हुन्छ नगर प्रहरीको इन्चार्ज
रितबहादुर।
रितबहादुर लाखेज्यू हुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो मरिण गाउँपालिका राज्य पुनर्संरचना 2074 पछाडि स्थापित भयो।
हजुर,
तपाईँ यहाँ नगर प्रहरी कहिलेदेखि कार्यरत हुनुहुन्छ?
हामी 75 साल माघ 4 गतेदेखि।
तपाईँ स्थापनादेखि नै हो?
स्थापनाको 74 सालमा स्थापना भयो। 75 साल माघ 4 गतेको चाहिँ हाम्रो 10 गते होइन, 10 गते।
दरबन्दी। सुरुमा कतिजना नगर प्रहरी?
सुरुमा हामी दुईजना, सुरुमा चाहिँ हामी दुईजना भूपो
दुईजनाको तपाईँ सुरु हो, हल्दार र तपाईँहरू हुन्छ। त्यस पछाडि अरू 4जना कहिले थपियो?
चारजनाको 77 साल चैत 8 गते।
77 चैत 8 गते।
8 गते। मैले धेरै नेपालको स्थानीय तहहरू घुमेको छु, त्यहाँ चाहिँ दर्जाविहीन नगर प्रहरीहरू, उदयपुर जिल्लाकै तिरुवा नगरपालिका सदरमुकाम गाईघाटको तिरुवा नगरपालिका 13जना नगर प्रहरीहरू काम गर्नुहुन्छ। उहाँहरू कोही 54 सालदेखि पनि काम गर्नुहुन्छ, उहाँहरूसँग कुनै दर्जा पनि छैन, तलब सुविधा पनि कम छ। यहाँ यो तपाईँहरूलाई यो रूपमा मैले देखेँ, मलाई एकदम धेरै खुसी लाग्यो कि कुनै पनि व्यक्तिले काम गरेपछि त्यहाँ कमान्डर हुन्छ, कमान्डरको मातहतमा काम गर्छ, तर कमान्डर बिनै उदयपुर जिल्लाको तिरुवा नगरपालिका छ। तपाईँले पाएँ, तपाईँ यो नगरपालिकामा 75 सालदेखि काम गर्दै हुन्छ होइन? कहिले बढुवा हुनुभयो? सुरुमा केमा बढुवा पदमा नियुक्ति हुनुभयो?
हामी सुरुमा दुईजना सिपाही पदमा नियुक्ति भएको। लगभग हामीले 6 वर्ष चाहिँ सिपाहीमै काम गऱ्यौँ। 4 वर्ष भएपछि पछि हामी दुईजना थियो दरबन्दी। 77 सालमा थप दरबन्दी 4 गरेर 6जना पुर्याइयो।
पुरै हो।
6जना पुर्याएपछि 79 80 81मा है, 81 सालमा चाहिँ कमान्डरको रूपमा मलाई हवलदारमा बढुवा गरियो।
हजुर,
र अहिले यो एक वर्ष पछाडि 80 सालमा 80 चैतमा हवलदार भएको, म 81को अति भदौमा भदौमा चाहिँ तहगत रूपमा।
असही हुनुभयो। भनेपछि यो तहगत रूपमा बढुवा हुँदो रहेछ है। के छ यहाँको बढुवा सिस्टमहरू अलिकति प्रक्रिया छैन? अरू गाउँपालिका नगरपालिका काम गरेको अहिले 76 लगभग 7-8-7 वर्षमा दुई त बढुवा भइसक्यो, तर अन्य पालिकामा भएको छैन। के छ यहाँको त्यो यहाँको नियमावली होला नि, कसरी बढुवा गर्ने के चलन छ? स्वत बढुवा छ, तलब सेवा सुविधा के छ व्यवस्था?
नियमावली चाहिँ अब दरबन्दीमा चाहिँ एकजना असै, दुईजना हवलदार, 6जना सिपाही गरेर अहिले 7जना सिपाही गरेर 11जनाको दरबन्दी हो हाम्रो दरबन्दी स्वीकृति छ।
हो,
अहिले 5जना चाहिँ खाली नै छ, हामी 6जना मात्रै छौँ।
ए 5जना छ। अहिले तपाईँ एकजना हलदार हुँदो रहेछ, रामकुमार माझी तपाईँ हलदार, अनि उहाँ चाहिँ हुनुहुँदो रहेछ असै साहब हुँदो रहेछ होइन? तपाईँहरूको काम चाहिँ के के हुन्छ यसो सुनाउनु न, के के छ?
काम चाहिँ अब गाडी छैन,
गाडी छ कि छैन तपाईँहरूलाई? भ्यान गाडी छैन। अनि तपाईँहरूलाई बस्ने छ या 24 घन्टा ड्युटी केही छ?
बस्ने आवास छ हाम्रो, बस्ने सुविधा छ, रासन छ, रासन पनि छ।
आवास छ, तपाईँहरूलाई सुविधा सम्पन्न छ, गाडी रासन पनि छ। सेवा सुविधामा के छ? तलब सुविधा
सेवा सुविधामा चाहिँ अहिले हामीलाई नेपाल प्रहरीको स्केल अनुसार दर्जा अनुसारको तलब स्केल हामीले खाइपाइआएका छौँ। सुरुमा चाहिँ थिएन। सुरुमा हामी भर्ना हुँदाखेरि चाहिँ हामीलाई 15,000,
भनेको अहिलेको जवानले मरिण गाउँपालिकामा कति पाउँछ?
अहिलेको जवानले मरिण गाउँपालिकामा 26,082 रुपियाँ प्लस रासन।
26,000 पाउँदो रहेछ। तपाईँ यस अगाडि यो निजामती सेवामै हो, एक यो प्रहरी सेनामै हो, के हो तपाईँ पहिलेको
हामी पहिला नेपाल आर्मीको बुकमा हौँ।
के पदको रिटायरमा?
म हवलदारबाट रिटायर भएँ।
म हलदार हो।
तपाईँ सिभिलेबाट।
म सिभिल
तपाईँहरू कुनै पहिले योभन्दा सेवा अगाडि?
सिभिल होइन,
अब यो महिला र पुरुषको के अलिक यहाँ ड्युटी फरक छ कि के छ?
नै ड्युटी त्यस्तो फरक छैन,
समान छ।
उषा भुजेल, तपाईँहरूले के के गर्नुपर्छ यहाँ ड्युटी?
समान। ड्युटी त अब
यो बजारतिर गएर सामान उठाउनेहरू त पर्दैन है यसको,
पर्छ।
पर्छ।
यहाँ पनि हस्तक्षेप गर्छन्।
अनुगमनमा चाहिँ त्यस्तो खबर आयो भने दसैँको बेलामा, दसैँ चाडपर्वको बेलामा लक्षित बजार अनुगमन समितिसँग हामी हिँड्छौँ।
नियम विपरीत भयो भने सर हामीले नि अब।
त्यो बाइक अरू जस्तै यसको 7वटा कतिवटा वडा, त्यो सातैवटा वडामा जानुपर्छ
अरू बेला पनि 7वटा वडा, 7वटा वडामा 1 नम्बर वडामा हामी पनि पुग्छौँ, तर बेसी गरी चाहिँ यो बजार एरिया 6 र 7 4 5 त्यसमा चाहिँ हामी
मा काम गर्नुपर्छ। तपाईँहरूलाई अहिले नगरपरिहरूलाई केही समस्या छ?
समस्या छैन त्यस्तो केही।
आमा, यति राम्रो नगरपरि हुनु पऱ्यो नि त, अनि पो काम गरिन्छ होइन? अन्य नगरपालिकामा मैले धेरै समस्या दिएको छु।
सबै सेवा सुविधा अब सरकारले तोके अनुसारको पाइएको।
गाडीको भ्यान नहुँदा अलिक असहज छ काम गर्नु, बाइक चाहिँ दिएको होला।
भ्यान चाहिँ अब एउटा बाइक छ, बाइक दिनुभएको छ। केही पऱ्यो भने बाइकमा भ्यानको प्रक्रिया त अब एउटा उपाध्यक्षले चढ्नुहुन्छ, एउटा अध्यक्षको गाडी छ।
भ्यान भए राम्रो नि। के छ भ्यानको प्रक्रिया के हुँदैछ? होइन, नगरपालिकाको फाल्टै भ्यान हुन्छ नि,
त्यस्तो चाहिँ अब छैन त्यस्तो योजना अझै खासै आउनेवाला होला।
आउनेवाला होला। मैले अघि कामकै कुरा गर्दै तपाईँले भनिहाल्नु भयो, त्यो बाहेक अहिले यो तपाईँहरूको कार्यालय हेर्दा कति राम्रो देख्यो कि फलफुलहरू राम्रो गार्डनमा छ झकास। मैले त अहिलेसम्म यो यस्तो खालको पालिकै देखाएको छैन, तपाईँहरूको देख्नुमा एउटा धनगढी पनि देखाएको छु होइन। यो फुलहरू पनि अलिक गोडमेलहरू काम गर्नुपर्छ तपाईँहरूले,
हामी सबै गर्छौँ। यो फुल लगाउने मालीको माली पनि हुनुहुन्छ, हामी सहयोग गर्छौँ।
र पनि तपाईँहरूलाई होइन खाली समय गर्नुहुँदो रहेछ
हजुर, यो नगर प्रहरीले नै अगाडि लगाएको यो बिरुवाहरू पनि हामीले नै लगाएको, तपाईँहरूले पनि
खाली समय हामी पनि यसो नभए बेला
तपाईँहरूले लाउनु भएको।
देख्नुहुन्छ यो लगाएको। यो सबै हाम्रो निगरानी छ।
अनि बिदाको चाहिँ के छ, तपाईँहरूले कतिको बिदा पाउनुहुन्छ?
बिदा पाइन्छ, त्यो बिदा नेपाल सरकारको नियमअनुसारकै बिदा पाउने प्रावधान छ। पहिला थिएन, 12 दिन थियो, अहिले पछि चाहिँ नेपाल सरकारकै अनुसारको सञ्चित चाहिँ हुँदैन, तर वर्षमा पाउने बिदा
अब हामी नगर प्रहरीहरूलाई अझ यस्तो भइदिए यस्तो भइदियो भने केही छ तपाईँहरूको?
त्यस्तो हाम्रोमा केही छैन।
तलब त स्वत भइदियो भयो भन्ने लागिहाल्छ, तर आफ्नो होइन पनि हुन्छ त्यो बाहेक
तलब स्केल अनुसार पाइँदैन, स्केल अनुसार छ।
स्केल अनुसार छ सर। अब
बस्नलाई आवास छ, रासन मनी छ, एकदम खुसी छ, केही छैन।
एकदम ह्याप्पी तपाईँहरू, खुसी एकदम, केही अभाव छैन है। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शक अहिले भयो, thank you. अहिले हामी सिन्धुली जिल्लाको मरिण गाउँपालिकाको यो नगर प्रहरीको कुरा सुनेपछि अब नगर प्रहरीले के के काम गर्नुपर्दो रहेछ भनेर उहाँहरूले लगाउनु भएको यो नगरपालिकाको गाउँपालिका कार्यालय अगाडिको यो बिरुवाहरू हेर्नुहोस्। नगर प्रहरीहरूलाई मैले धेरै ठाउँ देखाएको छु, सुतेर बसेका काम नगरेका नगर प्रहरीहरू देख्छु। हेर्नुहोस् त नगर प्रहरीहरूले के के काम गर्दो रहेछ हेर्नुहोस्। ल, यो पालिकाको भवन कति राम्रो बनाउनु भएको छ फुलहरू रोपेर। ल सिक्नुहोस् सिक्नुहोस् नगर प्रहरीहरूले, कति रङ्गी बिरङ्गी। यो चाहिँ आवास रहेछ होइन तपाईँहरूको? यो चाहिँ आवास, यहीँ बस्ने व्यवस्था छ।
दुईवटा कोठा छ, लेडिज र जेन्ट्स छुट्टै छुट्टै, त्यहाँ किचन छ।
एहे बाफरे, कति राम्रो रहेछ हेर्नु त। यो हो नि त लाइन। ल यो तपाईँहरूले लाउनु भएको फुल हेर्नु त कति राम्रो।
हामीले पनि लगाएको।
ल अन्यले पनि हेर्न सक्नुहुन्छ, अन्य पालिकाका नगर प्रहरीहरू जो खाली बस्नुहुन्छ यसरी फुल रोप्नुहोस् हेर्नुहोस्, अनि मन बढ्छ काम गर्नलाई। ल हेर्नुहोस् त कति राम्रो छ। ल हेर्नुहोस्, यो चाहिँ सिन्धुली जिल्ला हेर्नुहोस् कहाँ छ
नर्सरी भन्ने छ, सबै त्यहीँ पाउँछ, त्यहीँ भन्नु।
हो, के फुल भन्छ यसलाई?
जति फुल्दै गयो त्यति ठुलो हुँदै
नाम चाहिँ थाहा भएन।
यो कति 24 महिना फुल्छ? ए 12 महिना?
यो एक सिजन,
एक सिजनमा फुल्छ। यो सानो बोट हुने फुल्दै गयो, झाँक्रिँदै जान्छ।
यसलाई चाहिँ 24 महिना फुलाउन चाहिँ सक्यो, तर यो एक लट फुलेपछि जान्छ 12 महिना।
24 होइन 12 महिना, 24 महिना। म यस्तै रोप्दैछु क्या, यो त थाहा छैन के हो।
यसको नाम थाहा छ? सर्च गर।
माली हेर्नु यतातिर हेर्नु सर, अरू फुल
वा, यो हो नि त कार्यालय पनि।
यहाँतिर अरू
यो चाहिँ सिन्धुली जिल्लाको मरिण गाउँपालिका। त रङ्गी बिरङ्गी कार्यालय हेर्नुहोस् है तपाईँहरू नगर प्रहरीहरू। हामीलाई बुद्धि चाम्नीमा फलो गर्न सक्नुहुन्छ यहाँले। भेट्नुभयो मेरो आइडी बुद्धि चाम्नी, BUDDI बुद्धि चाम्नी हेर्नु। बुद्धि चाम्नी, BUDDI बुद्धि चाम्नी, BUDDI बुद्धि चाम्नी।
ब्युटी ए ब्युटी
यो पात पनि ए कसरी गएको यो पात बाहिर जाँदो रहेछ। यो प्रायः गरेर कुन यो अहिलेको सिजन हो यो फुल्ने? यो फुल
जहिले पनि हो, हो, जहिले पनि हुन्छ,
यो 12 मास फुल्ने यो 12 मास।
यो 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 चाहिँ मलाई चाहिरहेको छ क्या।
जहिले पनि हुन्छ।
यो चाहिँ सिन्धुली जिल्लाको मरिण गाउँपालिकाको कार्यालय परिसर।
पनि यो हो सिन्धुली जिल्लाको मरिण गाउँपालिका सिन्धुली हो र यो सिन्धुलीदेखि हेटौँडा जाने सडकको 25 किलोमिटरमा पर्छ यो मदन भण्डारी लोकमार्ग छ र यसको परिवेश यस्तो छ। यो पहाडको फेदीमा